Hello friends, welcome to all my YouTube channel. Today we will discuss about domain tricks for IU entrance part 2. Part 1 गएर भिजिट गर्नु होला अनि पार्ट 2 भिजिट गर्नु होला अनि सबै तपाईहरु क्लियर कन्सेप्ट हुन्छ। धेरैजनाले के गर्छ, भिडियो स्किप गर्छ र कन्सेप्टहरु थाहा हुन्न। मैले प्रायः यसो भिडियोमा ट्रिकहरु भनेको छु, भिडियो एन्डसम्म हेर्नु होला अनि तपाईहरुको सबै क्लियर कन्सेप्ट हुन्छ है। कन्सेप्ट सबै तपाईहरुको के हुन्छ, क्लियर हुन्छ। मैले यो पार्ट 2 मा पनि सर्टकट ट्रिकहरु युज गरेको छु। भिडियो तपाईहरुले स्किप नगरिकन सबै हेर्नु होला, एन्डसम्म हेर्नु होला है। मैले म्याक्सिमम क्वेसनहरु यहाँ सोल्भ गरेको छु। तपाईहरुले पार्ट 1 मा पनि मैले स्क्वायर रुट क्वेसनहरु सोल्भ गरेको छु, तपाई पुल्चोकमा सोधिरहेको हुन्छ। तपाई पार्ट 2 मा पनि मैले धेरै क्वेसनहरु पुल्चोक इन्ट्रान्समा आउने क्वेसनहरु मैले गरिदिएको छु हैन। तपाईहरुले राम्ररी हेर्नु होला र एन्डसम्म भिडियो हेर्नुहोस्, स्किप नगर्नुहोस् भिडियो। अब हेर्नु त आजको हाम्रो पार्ट 2 मा के छ, हाम्रो मैले यहाँ के लेखेको छु, रिमेम्बर मैले के लेखेको छु, रेसनल फङ्सन है। यो हाम्रो रेसनल फङ्सन हाम्रो के हुन्छ, px upon qx where qx does not equal to 0 है। यो कुरा बुझ्नु पर्यो। हामी रेसनल फङ्सन क्वेसन आयो भने धेरैजनालाई गाह्रो भइरहेको हुन्छ, धेरैजनाले मिस्टेक गरिरहेको हुन्छ। हाम्रो अप्सन दुईवटा अप्सन त क्यान्सल गर्न सक्छ, तर अर्को हाम्रो दुईवटा अप्सनमा धेरैजनाले कन्फ्युज खाइरहेको हुन्छ। त्यही भएर राम्रो हेर्नु होला। रेसनल फङ्सन क्वेसन आयो भने मैले यहाँ लेखेको छु, डोमेन फाइन्ड गर्दाखेरि रेसनल फङ्सनको डिनोमिनेटर जुन हुन्छ नि त्यो हाम्रो इक्वल 0 पारेर हाम्रो डोमेन फाइन्ड गर्न सकिन्छ है। र हाम्रो डोमेन कसरी एन्सर हुन्छ, हाम्रो धेरैले एन्सर हाम्रो आर गरिरहेको हुन्छ। आर भन्ने के हो, हाम्रो सेट अफ रियल नम्बर। तर हाम्रो रेसनल फङ्सनमा यस्तो हुँदैन। जुन भ्यालु हाम्रो सोल्भ गरेर आएको हुन्छ नि, एक्स why value आएको हुन्छ हाम्रो, त्यो हाम्रो के हुन्छ, एक्सेप्ट हुन्छ है। त्यो हामीले भ्यालु हुँदैन भनेको हाम्रो आर माइनस एक्स why अथवा आर माइनस एक्स हुन्छ है। यो भनेको all real number except x y, जुन भ्यालु हाम्रो सोल्भ गरेर आएको हुन्छ त्यो हाम्रो एक्सेप्ट एक्स why हुन्छ है, हाम्रो यो भ्यालु बाहेक। म अब क्वेसनतिर लाग्छु है, अनि बुझ्नुहुन्छ तपाईँहरूले। अब हेरौँ त यो हाम्रो domain range of inverse function, यो नि हाम्रो धेरै नै इम्पोर्टेन्ट छ। यो हाम्रो सर्ट क्वेसनमा सोधिरहेको हुन्छ, तपाईँले सबै मेमोराइज गर्नु होला। यो डोमेन साइन इन्भर्स थिटाको डोमेन के हुन्छ, रेन्ज के हुन्छ, कस इन्भर्स थिटाको डोमेन के हुन्छ, रेन्ज के हुन्छ, यो तपाईँहरूले ट्यान थिटाको हाम्रो डोमेन के हुन्छ, रेन्ज के हुन्छ, यो सबै तपाईँहरूले याद गर्नु होला। यो हाम्रो सर्ट क्वेसनमा सोध्न सक्छ, यो क्वेसनहरू इम्पोर्टेन्ट छ है। सर्ट क्वेसन पनि लङ क्वेसन पनि कहिलेकाहीँ यो एड गरेर हामी सोध्न सक्छ है। त्यही भएर तपाईँहरूले यो कुरा सबै मेमोराइज गर्नु होला, इम्पोर्टेन्ट छ यो कुरा है। मैले हेर्नु त सबै मैले भिडियोमा हालिदिएको छु, तपाईँहरू राम्ररी भिडियो नस्किप गर्न हेर्नु होला। अब क्वेसन नम्बर फर्स्ट जाउँ त के भनेको छ, find the domain of fx. कति दिएको छ हाम्रो x cube minus x plus 6 upon x square minus 4 है। यो हाम्रो के छ, rational function px upon qx फर्ममा छ हो कि होइन, where qx does not equal 0। त मैले के भनेको थिएँ, यो रेसनल फङ्सन फाइन्ड गर्दाखेरि हामी के आउनुपर्छ, हाम्रो कसरी फाइन्ड गर्ने, हाम्रो न्युमेरेटरमा हेर्नै पर्दैन, डिनोमिनेटरमा हेर्नुपर्छ। डिनोमिनेटर भनेको के हुनुपर्छ, यो भ्यालु इक्वल के गर्नुपर्छ, 0 गर्नुपर्छ है। यहाँ हेर्नु त, to find the domain of rational function put its denominator equal to 0 है। जुन हाम्रो भ्यालु हुन्छ नि डिनोमिनेटरको, त्यो के गर्ने, इक्वल 0 गर्ने र एक्सको भ्यालु निकाल्ने त्यहाँबाट। अब हामीले के गरेको छ, x square minus 4 equal 0 है। हामीले के गर्नु छ, a square minus b square फर्ममा आयो है। त हाम्रो के हुन्छ, x plus 2 into x minus 2 equal 0। हाम्रो एक्सको भ्यालु दुईवटा भ्यालु आउँछ, एक्सको कति आउँछ हाम्रो, एक्सको भ्यालु कति आउँछ, माइनस 2 र 0, ए सरी माइनस 2 र 2 आयो हाम्रो, हो कि होइन। अब के गर्ने यो भ्यालुलाई, मैले के भनेको थिएँ, डोमेन के हुन्छ हाम्रो रेसनल फङ्सनको, आर माइनस एक्स why होइन, त्यही हाम्रो अप्सन हुन्छ एन्सरमा। डोमेन कति हुन्छ, आर माइनस एक्स why, x भनेको माइनस 2 र 2 हो कि होइन। यो भ्यालु यसरी पुट गर्ने है। यो भनेको के हो हाम्रो, all real number except minus 2 and 2 है। यो भनेको अब यो बुझ्न सकिन्छ यो कुराहरू, धेरैले मिस्टेक गरेर हुन्छ, नझुकिने यो कुरामा। मैले के गरेँ अब बुझौँ त, रेसनल फङ्सन क्वेसन आयो हाम्रो रेसनल फङ्सन क्वेसन आउने बित्तिकै हामीले के गर्ने, डिनोमिनेटरलाई के गर्ने, 0 गरेर हाम्रो एक्सको भ्यालु निकाल्ने। एक्सको भ्यालु कति आयो, माइनस 2 र 2 आयो है। यही भ्यालु हाम्रो के हुन्छ, यो भ्यालु हुन्न हाम्रो अप्सन एन्सरमा है। फाइन्ड गर्दाखेरि डोमेन भनेको के हुन्छ हाम्रो, r minus xy, xy value कति आउँछ हाम्रो, माइनस 2 र 2 है। यो भ्यालु यहाँ पुट गरेको मैले।
हैन। सिम्पल यो हाम्रो यस्तो क्वेसन आयो गर्न सकिन्छ। यो भनेको के हो हाम्रो all real number except -2 and 2 है। यसरी बुझ्न सकिन्छ हामीहरूले, सिम्पल एउटा ट्रिक हो है। अर्को सम्झौँ त, केही गाह्रो भयो भने कमेन्ट गर्नु होला र तपाईँहरूले ट्रिकहरू राम्ररी बुझ्नुहोस्, राम्ररी हेर्नुहोस् है। Find the domain of fx कति दिएको छ हाम्रो x cube minus x plus 6 upon x square minus 5x plus 5x plus 4। यो हाम्रो रेसनल फङ्सन क्वेसन हो कि होइन? हामीले के गर्नुपर्छ, डिनोमिनेटरले के गर्नुपर्छ, जिरो गर्नुपर्छ र हाम्रो यहाँ के निकाल्नुपर्छ, एक्सको भ्यालु निकाल्नुपर्छ हो कि होइन? हेरौँ त, मैले त्यही गरेको छु, x square minus 5x plus 4 है। हामीले यहाँ सोल्भ गरेको भ्यालु कति आउँछ एक्सको 1 र 4 हो कि होइन? यो भनेको हाम्रो रेसनल फङ्सन क्वेसन हो। अनि मैले के भनेको डोमेनमा के हुन्छ हाम्रो आर माइनस कुनै भ्यालु आएको हुन्छ, हाम्रो भ्यालु कति आएको छ 1 र 4, त्यो भनेको हाम्रो all real number except 1 र 4 हुन्छ हाम्रो एन्सर होइन। All real number except 1 4 भनेको आर माइनस 1 4 हो कि होइन? हाम्रो डोमेन त्यही आएको छ आर माइनस 1 4। यो भनेको हाम्रो के हो all real number except 1 4। धेरैजना झुकिरहेको हुन्छ 1 4मा, हाम्रो यो अप्सनमा हाम्रो 1 4 पनि दिएको हुन्छ, आर पनि दिएको हुन्छ, आर माइनस 1 4 पनि दिएको हुन्छ। धेरैले के गर्छ 1 4मा हाम्रो अप्सनमा टिक हान्छ, तर त्यो हाम्रो मिस्टेक हुन्छ है। हेर्नु त यस्तो सिम्पल क्वेसनहरू दिएको हुन्छ हाम्रो पुल्चोकमा र धेरैजना कन्सेप्ट थाहा हुन्न, मिस्टेक गरेर हुन्छ, हामीले हाम्रो यो टर्मै छुटाउँछ है। धेरैजना यो टर्म कन्सेप्ट थाहा हुन्न, यो टर्म छुटाइदिन्छ। त्यही भएर भिडियो इन्डसम्म हेर्नुहोस्। मैले म्याक्सिमम् क्वेसनहरू मैले यहाँ गराएको छु है। हाम्रो के हुन्छ एन्सर आर माइनस 1 4 भनेको all real number except 1 4 है। अब हेरौँ त क्वेसन नम्बर 3, हाम्रो यो क्वेसन नम्बर 3 इम्पोर्टेन्ट छ। हेरौँ त हामीले कसरी गर्न सकिन्छ यो क्वेसन नम्बर। क्वेसन के छ हाम्रो इम्पोर्टेन्ट छ है, धेरैजनाले मिस्टेक गरेर हुन्छ यो क्वेसनमा, राम्ररी हेर्नुहोस् यो क्वेसन। डोमेन अफ एफएक्स भनेको कति दिएको छ हाम्रो x square minus 36 upon x minus 6 है। अब यो मिस्टेक कसरी गर्छ यो हेरौँ त हामीले। यहाँ हेर्नु त स्टुडेन्टहरूले मिस्टेक गर्ने के हो भनेपछि x square minus 36 upon x minus 6 दिएको छ है हाम्रो। हाम्रो के हुन्छ यो a square minus b square फर्ममा जान्छ हो कि? हाम्रो के हुन्छ x plus 6 into x minus c upon x minus 6 हो कि होइन? हाम्रो के हुन्छ यो र यो कटिन्छ, हाम्रो कति बाँकी बच्यो एक्स प्लस 6 है। तर यो के हुन्छ हाम्रो मिस्टेक हुन्छ, यो हाम्रो सोलुसन रङ हो, धेरैले यही गर्छ र हाम्रो यसको कति आउँछ माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म आउँछ हो कि होइन? धेरैले यही गर्छ, धेरैले मिस्टेक गर्ने यही भनेको यो सल्भ गरेर हाम्रो कति निकाल्छ हाम्रो बी नम्बर एन्सर निकाल्छ माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म। त यो हाम्रो एन्सर हुँदैन बी नम्बर है। यो हाम्रो के हो रङ प्रोसेस हो, रङ मेथड हो, यो यसरी नगर्ने। अब हेरौँ त के गर्ने यो। मैले भनेको थिएँ यो भनेको हाम्रो रेसनल फङ्सनको क्वेसन हो, हो कि होइन? पिएक्स अपन क्युएक्स। त रेसनल फङ्सन के गर्ने डिनोमिनेटरलाई के गर्ने जिरो गर्ने र एक्स भ्यालु निकाल्ने। यहाँ हाम्रो कति आउँछ एक्सको भ्यालु 6 आयो। यो भनेको के हो हाम्रो all real number except 6 है। त यो भनेको के हाम्रो अप्सनमा डी हुन्छ आर माइनस 6 हो कि होइन? अल रियल नम्बर एक्सेप्ट 6। त हामीले के हुन्छ अप्सन नम्बर डी हाम्रो के हुन्छ एन्सर हुन्छ। हेरौँ त धेरैले मिस्टेक गर्छ यो क्वेसनमा। यसरी गऱ्यो भने हाम्रो अप्सन कुन आयो अप्सन बी आउँछ र हाम्रो त यो धेरै फरक छ हो कि होइन? त हामीले यसरी गर्ने यो भनेको हाम्रो रेसनल फङ्सन क्वेसन हो पिएक्स अपन क्युएक्स हो कि होइन? यो भनेको के सिम्पल के हाम्रो all real number except 6, किनभने यो भ्यालु हामी यहाँ पुट गरेपछि होइन तल जिरो आउँछ, जिरो आउनु भएन हो कि होइन? त हेर्नु यस्तै खाले क्वेसनहरू सोधिरहेको हुन्छ। तपाईँहरूलाई मेन कुरा कन्सेप्ट थाहा हुनु पऱ्यो कि क्वेसन धेरै सजिलो हुन्छ, म्याथको लगभग तपाईँ धेरै सजिलो क्वेसन हुन्छ कि कन्सेप्ट थाहा हुनु पऱ्यो, सजिलै नै सकिन्छ यो गर्ने। हेर्नु त यो यसमा यो क्वेसन सोधेको भए धेरैजना मिस्टेक गर्छ यो क्वेसनमा, त्यही भएर कन्सेप्ट बुझ्नु राम्ररी अनि ट्रिक एप्लाई गर्नुहोस् है। क्वेसन नम्बर 4 जाउँ त के भनेको छ डोमेन एफएक्स कति छ हाम्रो लग मोडुलस एक्स is. यो क्वेसन हाम्रो धेरै नै इम्पोर्टेन्ट छ, धेरैजना मिस्टेक गरेर आउँछ यो क्वेसनमा। यो क्वेसन नै हाम्रो के छ इम्पोर्टेन्ट छ है, राम्ररी हेर्नु होला। कुरा बुझौँ पहिला, कन्सेप्ट बुझौँ है। धेरैले के गर्छ हामीलाई ए र डीमा हाम्रो कन्फ्युज खान्छ कि धेरैले के हुन्छ हाम्रो ए र डीमा हाम्रो धेरैले मिस्टेक गरेर आउँछ।
धेरैले अप्सन हाम्रो एमा हाम्रो टिक हानिरहेको हुन्छ, तर यो हाम्रो रङ हुन्छ। किनभने अब हेरौँ त हाम्रो मोडुलस एक्स है, हाम्रो यहाँ जिरो एक्सको भ्यालु जिरो पुट गऱ्यो भने के हुन्छ, हाम्रो एक्सको भ्यालु हाम्रो यहाँ जिरो पुट गऱ्यो भने के हुन्छ, हाम्रो लग के हुन्छ, हाम्रो लग के भयो हाम्रो मोडुलस जिरो। यो भने के हुन्छ हाम्रो not define हो कि होइन? यो भनेको हाम्रो के हुन्छ not define हुन्छ। धेरैले मिस्टेक गर्ने भने यति मिस्टेक गर्छ कि, किनभने हाम्रो धेरैले हाम्रो अप्सन एमा हाम्रो टिक हानिरहेको हुन्छ, तर यो हाम्रो के हुन्छ मिस्टेक हुन्छ, not define हुन्छ। हाम्रो यहाँ हाम्रो एक्सको भ्यालु जिरो पुट गरेपछि हामीले के हुन्छ यो not define हुन्छ हो कि होइन? हाम्रो यसको एन्सर के हुन्छ R minus zero, all real number except zero है। हाम्रो अप्सन नम्बर के हुन्छ यहाँ डी हुन्छ। तपाईँले हो बुझ्नुभएकोले कुरा, केही गाह्रो भयो भने कमेन्ट गर्नुहोस्, भिडियो मन परेमा लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गर्नुहोला, किनभने मैले धेरै भिडियोहरू हाल्ने कोसिस गर्छु कमिङ डेजमा। त्यही भएर तपाईँहरूलाई बेल आइकन क्लिक गर्नुभयो भने तपाईँहरूमा नोटिफिकेसन आउनेछ होइन। हाम्रो यहाँ अप्सन के हुन्छ हाम्रो डी आर माइनस जिरो, किनभने हाम्रो यो एक्सको भ्यालु जिरो पुट गरी लग मोडुलस जिरो भनेको हाम्रो not define हुन्छ हो कि होइन। हाम्रो यहाँ नेगेटिभ पनि के हुन्छ, सपोज हाम्रो लग एक्सको भ्यालु -1 पुट गऱ्यो भने एक्सको भ्यालु हाम्रो -1 पुट गऱ्यो भने हाम्रो के हुन्छ यो पनि हाम्रो के हुन्छ not define हुन्छ है। यो कुरा तपाईँहरू बुझ्नु होला हो कि होइन। त हाम्रो के हुन्छ अप्सन नम्बर डी हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन जाउँ त हाम्रो क्वेसन नम्बर 5 के भनेको छ, डोमेन अफ एफएक्स इक्वल कति दिएको छ हाम्रो root x minus modulus x is है। अब हेरौँ त यो क्वेसनहरू तपाईँहरूले मोडुलस क्वेसनहरू धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यो हाम्रो, त्यही भएर राम्ररी हेर्नु होला, धेरैले मिस्टेक गरिरहेको हुन्छ यो क्वेसनहरूमा। अब हेरौँ तपाईँले यो क्वेसन नम्बर 5 गर्नुभन्दा तपाईँले पार्ट 1 पहिला भिजिट गर्नुहोस् अनि थाहा हुन्छ, किनभने यो त हाम्रो न्युमेरेटरमा छ, न्युमेरेटरमा हुने बित्तिकै हाम्रो के हुन्छ ग्रेटर देन इक्वल टु। मैले यो पार्ट 1मा धेरै क्वेसनहरू गराएको छु, त्यो पहिला भिजिट गर्नुहोस् अनि पार्ट 2 भिजिट गर्नु होला। यो हाम्रो के छ न्युमेरेटरमा दिएको छ, न्युमेरेटरमा हाम्रो के छ root under x minus modulus होइन, हाम्रो एक्सप्रेसन के छ हाम्रो एक्स माइनस मोडुलस एक्स हो कि होइन। यो हाम्रो रुटवाला क्वेसन हो, रुटवाला क्वेसन मैले पार्ट 1मा गराएको छु, त्यो भिजिट गर्नु होला पहिला। यो हाम्रो के छ न्युमेरेटरमा दिएको छ हो कि होइन। न्युमेरेटर हाम्रो एक्सप्रेसन कति दिएको छ एक्स माइनस मोडुलस एक्स, त्यो के हुन्छ हाम्रो न्युमेरेटरमा भएको भए हाम्रो के हुन्थ्यो ग्रेटर देन इक्वल टु हुन्छ हो कि होइन। र हाम्रो डिनोमिनेटरमा भएको के हुन्थ्यो यही कुरा हाम्रो 1 अपनमा भएको भए हाम्रो के हुन्थ्यो ग्रेटर देन मात्र हुन्थ्यो है, इक्वल टु हुँदैन थियो। यो कुरा बुझ्नु त हाम्रो एक्सप्रेसन कति दिएको छ एक्स माइनस मोडुलस एक्स, हाम्रो कति हुन्छ यो x minus modulus x greater than equal to 0। यो हाम्रो कति आयो सल्भ गरेर x greater than equal to modulus x हाम्रो आयो। यो मोडुलस एक्स भनेको के हो हाम्रो, जब हाम्रो x greater than equal to 0 हुन्छ भने एक्स हुन्छ र माइनस एक्स कतिखेर हुन्छ एक्स लेस देन 0 हुन्छ, त्यतिखेर हाम्रो माइनस, त्यतिखेर हाम्रो के हुन्छ माइनस एक्स हुन्छ। त्यो कुरा बुझ्नु पऱ्यो तपाईँहरूले, सजिलो कुरा छ यो कुराहरू। अब हेर्नु त यो हाम्रो कति आयो value x greater than equal to modulus x आयो है। अब यो मैले यहाँ हेर्नु त यहाँ मैले बक्समा लेखेको छु एक्सको भ्यालु 0 पुट गरौँ, एक्सको भ्यालु हामी के हो 0 पुट गरौँ त हामी के आउँछ 0 ग्रेटर देन इक्वल टु 0 हो कि, यो त हाम्रो पोसिबल छ, यो ठिक छ हाम्रो हो कि होइन, 0 ग्रेटर देन इक्वल 0 हुन्छ हाम्रो। अब नेगेटिभ भ्यालु लिउँ त एक्स इक्वल -1 लिउँ त -1 ग्रेटर देन इक्वल टु 1, यो हाम्रो त पोसिबल छैन हो कि होइन, यो हाम्रो पोसिबल छैन। अब हेरौँ त एक्सको 1 लिउँ त 1 ग्रेटर देन इक्वल टु 1, यो त हाम्रो पोसिबल छ हो कि होइन, किनभने यहाँ इक्वल पनि दिएको छ, यहाँ इक्वल छ। हाम्रो यहाँबाट के थाहा हुन्छ यो हाम्रो 0 र 1 हाम्रो नेगेटिभ हुँदैन, नेगेटिभ भ्यालु हाम्रो हुँदै हुँदैन हो कि होइन, नेगेटिभ भ्यालु हाम्रो भएन। किन एक्सको भ्यालु -1 लियो भने हाम्रो एक्सको भ्यालु यहाँ -1 लियो भने -1 यहाँ लियो भने हाम्रो greater than equal to modulus 1 भनेको मोडुलस -1 भनेको 1 आउँछ हाम्रो हो कि होइन। त यो हाम्रो भएन, माइनस हाम्रो भएन, हाम्रो के आइरहेको छ यहाँ? 0 र 1 भनेको हाम्रो पोजिटिभ नम्बर। हाम्रो यहाँ 2 लिए पनि 3 लिए पनि 4 लिए पनि हाम्रो कति हुन्छ? 0 देखि कतिसम्म जान्छ हाम्रो? इन्फिनिटीसम्म जान्छ है। हाम्रो कतिसम्म गयो यहाँ? 0 देखि कहाँसम्म गयो हाम्रो? इन्फिनिटीसम्म गइरहेछ, हो कि होइन? तपाईँले बुझ्नुभएको यो कुरा होइन? 0 देखि कहाँसम्म गइरहेछ हाम्रो? इन्फिनिटीसम्म गइरहेछ। तर हाम्रो के छ यहाँ? ग्रेटर देन इक्वल टु पनि छ, हो कि होइन? हाम्रो के हुन्छ यो 0मा के हुन्छ हाम्रो? क्लोज ब्राकेट हुन्छ, ओपन ब्राकेट हुँदैन। र हाम्रो इन्फिनिटी मैले के भनेको थिएँ पार्ट 1 पनि भनेको थिएँ, इन्फिनिटी हाम्रो जहिले के हुन्छ? ओपन ब्राकेट राख्नु होला है, ओपन ब्राकेट राख्नु होला। तपाईँले बुझ्नुभएकोले कुरा होइन? हाम्रो के हुन्छ? 0 कोमा इन्फिनिटी हाम्रो के हुन्छ? एन्सर हुन्छ। हेर्नु त धेरैले मिस्टेक गरिरहेको हुन्छ यहाँ, क्लोज ब्राकेटमा पनि ओपन ब्राकेटमा पनि। धेरैले के गर्छ, अप्सन बीमा हाम्रो टिक आउँछ, तर यो हाम्रो मिस्टेक हुन्छ। त हाम्रो अप्सन के हुन्छ? सी एन्सर हुन्छ। किनभने हाम्रो यहाँ ग्रेटर देन इक्वल टु पनि दिएको छ। हाम्रो 0 भनेको हाम्रो क्लोज ब्राकेट हुन्छ, ओपन ब्राकेट हुँदैन है। हाम्रो कति हुन्छ एन्सर? 0 कोमा इन्फिनिटी, हो कि होइन? सजिलो छ कुराहरू। यो कुराहरू बुझ्नलाई तपाईँ पार्ट 1 भिजिट गर्नु, अनि राम्ररी क्लियर कन्सेप्ट क्लियर हुन्छ तपाईँहरूको। अब हेरौँ यही क्वेसन के गरेको छु, हामी 1 अपनमा दिएको छु मैले दिएको डिभाइड टर्म दिएको। हेरौँ त कसरी गर्ने यो। डोमेन अफ एफएक्स भनेको 1 upon root under modulus x minus x है। यो कुरा बुझौँ है कुरा। अब हेरौँ त यो क्वेसन कसरी गर्ने। यो हाम्रो के दिएको छ, यो हाम्रो 1 अपन रुटमा कुन एक्सप्रेसन के छ, मोडुलस एक्स माइनस एक्स। हाम्रो यो के छ, हाम्रो डिनोमिनेटर टर्म दिएको छ होइन, तल दिएको छ। डिनोमिनेटर भएको के हुन्छ हाम्रो एक्सप्रेसन ग्रेटर देन मात्र हुन्छ, इक्वल टु हुँदैन है। यो कुरा मैले लेखेको छु यहाँ। हाम्रो modulus x minus x greater than 0 हो। त्यसो हाम्रो सल्भ कति आउँछ, modulus x greater than x हो कि होइन। हाम्रो यहाँ इक्वल टु हुँदैन, किन हाम्रो इक्वल टु हुँदैन, हाम्रो न्युमिनेटर भएको भए अनि मात्र इक्वल टु हुन्थ्यो। यो हामीले के छ डिनोमिनेटरमा छ, त्यही भएर हामीले ग्रेटर देन मात्र हुन्छ है, इक्वल टु हुँदैन। अब भ्यालु लिउँ त हाम्रो 0 त हुन्छ नै हाम्रो, हो कि होइन। भ्यालु लिउँ त हाम्रो एक्सको भ्यालु 1 लिउँ त हाम्रो कति, एक्सको भ्यालु 1 लिएपछि हाम्रो मोडुलस एक्स मोडुलस 1 भनेको 1 आयो, ग्रेटर देन 1 हो कि होइन। यो त हाम्रो हुँदैन, 1 ग्रेटर देन 1 हुन्छ, यो पोसिबल छैन, हो कि होइन। र एक्सको भ्यालु -1 लिउँ त मोडुलस -1 भनेको 1 आयो र ग्रेटर देन -1, यो हाम्रो पोसिबल छ, हो कि होइन। 1 ग्रेटर देन -1 यो हाम्रो पोसिबल छ। यो भनेको हाम्रो कति के आइरहेछ, -1 -2, हाम्रो यो पोजिटिभमा आएन, हाम्रो पोजिटिभ भ्यालुमा आउँदै आएन, हाम्रो इम्पोसिबल हुन्छ, हो कि होइन। यो हाम्रो कुनमा आइरहेछ, हाम्रो नेगेटिभ भ्यालुमा आइरहेछ। यो भनेको हाम्रो के हुन्छ, -1 -2 -3, यो भनेको हाम्रो कति के हुन्छ, माइनस इन्फिनिटीदेखि जिरोसम्म हुन्छ, हो कि होइन। माइनस इन्फिनिटीदेखि जिरोसम्म। त हाम्रो यो जिरो हाम्रो ओपन, मैले के भनेको थिएँ इन्फिनिटी हाम्रो जहिले के लिने, ओपन ब्राकेट लिने, हो कि होइन। हाम्रो इन्फिनिटी के लिने, जहिले के गर्ने, ओपन ब्राकेट लिने। त हाम्रो यो जिरो हाम्रो ओपन ब्राकेट हुन्छ कि क्लोज ब्राकेट हुन्छ, यही धेरैजनाले मिस्टेक गरेर हुन्छ। यो हाम्रो जिरो के हुन्छ, ओपन ब्राकेट हुन्छ, किनभने हाम्रो यहाँ ग्रेटर देन मात्र छ, इक्वल टु छैन। यदि इक्वल टु भएको भए यो हाम्रो एन्सर ए हुन्थ्यो, तर यहाँ के छ हाम्रो इक्वल टु छैन, त्यही भएर हाम्रो अप्सन के हुन्छ, बी हुन्छ यसको एन्सर है। माइनस इन्फिनिटीदेखि लिएर जिरोसम्म। मैले के भनेको थिएँ पार्ट 1 पनि भनेको थिएँ, इन्फिनिटी के गर्ने, जहिले ओपन ब्राकेट लिने। यो हाम्रो जिरो ओपन हुन्छ क्लोज हुन्छ, हाम्रो यहाँबाट थाहा हुन्छ, हाम्रो यहाँबाट थाहा हुन्छ, हो कि होइन। यो हाम्रो डिनोमिनेटरमा छ, डिनोमिनेटर हुने बित्तिकै हामी ग्रेटर देन मात्र हुन्छ, ग्रेटर देन हुने बित्तिकै हाम्रो के हुन्छ, ओपन ब्राकेट हुन्छ। इक्वल टु भएको भए हाम्रो के हुन्थ्यो, क्लोज ब्राकेट हुन्थ्यो। हाम्रो अहिले के छ, ग्रेटर देन मात्र छ, त्यही भएर हाम्रो अप्सन बी हुन्छ क्लोज ब्राकेट, माइनस इन्फिनिटीदेखि लिएर जिरोसम्म है। यहाँबाट पनि थाहा हुन्छ यो कुराहरू। भिडियो एन्डसम्म हेर्नुहोस्, स्किप नगर्नुहोस्, अनि मात्र सबै कन्सेप्टहरू बुझ्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 7 हेर्नु त के भनेको छ, डोमेन अफ एफएक्स कति दिएको छ, 1 upon root modulus x plus x है। यो त हाम्रो डिनोमिनेटर टर्म दिएको छ, अघि हाम्रो माइनस थियो, अहिले मैले प्लस क्वेसन लिएको छु। हेर्नु त मैले सबै क्वेसनहरू मैले यहाँ प्र्याक्टिस गराएको छु, तपाईँहरूले राम्ररी हेर्नु होला। मोडुलस एक्स प्लस एक्स त्यो यो हामीले के हुन्छ, एक्सप्रेसन हाम्रो कति दिएको छ यहाँ, मोडुलस एक्स प्लस एक्स यो भनेको हाम्रो कति हुन्छ? ग्रेटर देन 0 मात्र हुन्छ, हो कि होइन? किनभने हामीले यो के दिएको छ? डिनोमिनेटरमा दिएको छ। Modulus x plus x greater than 0 हुन्छ। हाम्रो कति आयो सल्भ गरेर modulus x greater than minus x हाम्रो यो भ्यालु आयो। हामी भ्यालु एक्सको भ्यालु 1 लिउँ त, पोजिटिभ लिउँ त, 1 भनेको कति आयो हाम्रो? 1 ग्रेटर देन -1। यहाँ भ्यालु पुट गरेँ, मोडुलस 1 भनेको 1 हुन्छ, -1। यो हाम्रो पोसिबल छ, हो कि होइन? 1 ग्रेटर देन -1 हाम्रो पोसिबल छ। नेगेटिभ भ्यालु लिउँ त हाम्रो एक्स इक्वल कति लिएको छु मैले? -1। -1को मोडुलस 1 आयो, 1 ग्रेटर देन 1 भनेको हाम्रो not possible, हो कि होइन? Not possible. त हाम्रो पोजिटिभ भ्यालुमा आइरहेछ यो हाम्रो एन्सर हाम्रो पोजिटिभ भ्यालुमा आउनु पर्यो, हो कि होइन? त हाम्रो अप्सन ए त क्यान्सल हुन्छ, हो कि हाम्रो बी होला कि सी होला यहाँबाट थाहा हुन्छ। अब हाम्रो धेरैजना मिस्टेक गर्ने भनेको यही हो, हाम्रो यहाँ क्लोज ब्राकेट हुन्छ कि ओपन ब्राकेट हुन्छ? यो हाम्रो क्लोज ब्राकेट हुन्छ कि ओपन ब्राकेट हुन्छ? हाम्रो इन्फिनिटीसम्म हुन्छ, तर यो हाम्रो क्लोज ब्राकेट हुन्छ कि ओपन ब्राकेट हुन्छ? यहाँ हाम्रो के हुन्छ? ओपन ब्राकेट हुन्छ, किनभने यहाँ हाम्रो ग्रेटर देन मात्र छ, इक्वल टु छैन। त्यही भएर हाम्रो अप्सन के हुन्छ? बी हुन्छ। अप्सन बी हाम्रो के हुन्छ? एन्सर हुन्छ 0 देखि इन्फिनिटीसम्म। यदि इक्वल टु पनि हुन्थ्यो भने हाम्रो यही क्वेसन हाम्रो न्युमेरेटरमा दिएको भए हाम्रो अप्सन सी एन्सर हुन्थ्यो, हो कि होइन? न्युमेरेटरमा दिएको भए हाम्रो यहाँ इक्वल टु पनि साइन हुन्थ्यो, त अहिले छैन, किनभने हाम्रो यो डिनोमिनेटरमा दिएको छ। त्यही भएर के हुन्छ? हाम्रो अप्सन बी हाम्रो एन्सर हुन्छ है। यो कुराहरू बुझ्नुहोस्, धेरैमा क्वेसनहरू यस्तै सोधिरहेको हुन्छ, सिम्पल कन्सेप्ट खाले धेरैले यही मिस्टेक गर्छ, ओपन ब्राकेट क्लोज ब्राकेटमा होइन। यो भ्यालु लिएर हेर्नु होला तपाईँहरूले, यसरी गर्न सकिन्छ। हेर्नु त कति सजिलो क्वेसनहरू छ। मेन कुरा कन्सेप्ट हो, कन्सेप्ट बुझ्नुपर्छ यो कुराहरू। यही हाम्रो अप्सन बी र सीमा धेरैले मिस्टेक गर्छ, ओपन लिने कि क्लोज ब्राकेट लिने है। त्यसको लागि पार्ट 1 राम्रो हेर्नुहोस्, पार्ट 1मा धेरै इम्पोर्टेन्ट क्वेसनहरू गराएको छु मैले। तपाईँहरूले भिडियो एन्डसम्म हेर्नुहोस्, भिडियो एन्डसम्म हेर्नुहुन्छ भने धेरै कन्सेप्ट थाहा हुन्छ। मैले रेन्जको क्वेसनहरू पनि प्र्याक्टिस गराउँछु, डोमेनको अझै क्वेसनहरू बाँकी छ, म त्यो नै गराउँछु। आजलाई यति नै। भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला च्यानललाई र सेयर नै गरिदिनु होला है। Thank you.